नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 131औं भिडियोमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा यहाँहरूले 130औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु आफ्नो तर्फबाट। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरू समक्ष म सिधै यहाँहरूलाई कमेन्ट सेक्सनमा लग्न चाहन्छु। टिनी टक्सबाट पहिलो कमेन्ट छ, अब स्टक्सहरूकै एनालिसिस सोध्नुहुन्छ प्रायः जसोले होइन। मैले फर्स्टमा पनि डिस्क्लेमरमा भने एउटा एनालिसिस कसरी गर्ने भनेर चाहिँ एउटा त्यो तरिकाले यो मैले गरेको एनालिसिसलाई लिनुहोला, न कि मैले यो एनालिसिस गरेँ यही अनुसार म जानुपर्छ भनेर चाहिँ होइन। त्यसमा मैले फेरि पनि त्यो डिस्क्लेमर दोहोऱ्याएँ। बिएनएससी र पिपिएलको हेरिदिनु न भन्नुभएको छ, म बिएनएससीको हेरिदिँदैछु। बिएनएससीको अहिलेको बजार अलिकति ट्रेन्डलेस जस्तो अनि स्लाइटली बुलिस जस्तो देखिन्छ, त्यस्तो एग्रेसिभ ट्रेन्ड पनि देखिन्न। एउटा हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ झल्को देखिन्छ, ठुलो छ प्याटर्न होइन। यहाँबाट चाहिँ एउटा टप लागेर झर्दै गरे स्टक छ र केही लोवर हाईहरू बन्या छ होइन। तसर्थ किन्नको लागि मेरो विचारमा अहिलेको लागि चाहिँ यो जुन ट्रेन्ड लाइन छ नि घट्दै गरेको, यसकै ब्रेकआउट कुर्नु चाहिँ ठिक हुन्छ जस्तो लाग्छ होइन। यस्तो बेलामा हामीले लोवर हाईहरू बनिराख्दाखेरि चाहिँ सपोर्टतिर प्रेसर पर्ने चान्सेस छ। अन्तिम दिनको क्यान्डल चाहिँ पोजिटिभ नै छ, तसर्थ अहिलेको बायरहरूको लागि स्टप लस चाहिँ 522 भन्दा तल गयो भने तपाईँहरूले चाहिँ सेलिङ डिसिजन लिनुपर्ने हुन्छ भने यदि अप्पर ब्रेकआउट केही गरी भयो, डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ अप्पर ब्रेकआउट भइदियो, 547को ब्रेकआउट भयो भने चाहिँ तपाईँले बाइङ पोजिसनतिर जानुपर्ने हुन्छ है। त्यही तरिकाले अगाडि बढ्नु होला। अब यो हेड एन्ड सोल्डर प्याटर्न भनेको त धेरै ठुलो छ, गिरावटको डेप्थ पनि ठुलै हुन्छ। यदि बजार झऱ्यो भने यो नेकलाइन हुन्छ। हेड एन्ड सोल्डर प्याटर्न चाहिँ 474को ब्रेकडाउन पछि मात्रै भ्यालिड हुन्छ है, त्यसपछिको बजार मात्रै यो हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ इन्भ्यालिड हुन्छ। त्यो ब्रेक हुनुभन्दा अगाडि नै बजारले केही ट्रेडिङ अपर्च्युनिटीहरू चाहिँ दिन्छ। पावर अफ कम्पाउन्डिङको बारेमा चाहिँ सुसन लामाजीले सोध्नु भएको छ। उहाँले धेरै बुझ्ने पनि प्रयास गर्नुभयो। उहाँको प्राइमरी दुईटा क्वेसन छ कि क्यासको लागि राम्रो हुन्छ कि क्यासबाट कम्पाउन्डिङ राम्रो हुन्छ कि बोनस सेयरबाट कम्पाउन्डिङ राम्रो हुन्छ भन्नुभएको छ। अब बोनस सेयर भन्ने बित्तिकै तपाईँले 100 रुपियाँमा किन्न पाउने हुनुभयो होइन, कुनै पनि कम्पनीको सेयर, कम्पनीको पेडअप बढ्ने भयो नि त। तसर्थ बोनस सेयरमा चाहिँ कम्पाउन्डिङले ज्यादा ग्रो हुने चान्सेस पाउँछ, किनकि तपाईँले सस्तोमा कम्पनीकै रेटमा किन्न पाउनुभयो। अब क्यासबाट पनि कम्पाउन्डिङ नहुने होइन, तर सेकेन्डरी मार्केटमा हाई प्राइसमा तपाईँले किन्नुपर्ने हुन्छ होइन, त्यसले गर्दा क्वान्टिटी अलिकति कम हुन जान्छ। तर क्यास र बोनसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन, किनभने बोनस त पाउनुहुन्छ तर बियरिस मार्केटमा त्यसको इम्प्याक्ट ज्यादा नेगेटिभ पर्छ भने अनि प्राइस एडजस्ट पनि सँगसँगै हुने नै गर्दछ। साथसाथै कम्पनीले प्रडक्ट त बढायो, बोनस सेयर त दियो, तर त्यसलाई सही तरिकाले बिजनेसमा एक्जिक्युट गर्न सकेन भने इपिएस डाउन हुने पनि सम्भावना हुन्छ। तपाईँको ठ्याक्कै एन्सरै दिनुपर्दा बोनस सेयरमै राम्रो हुन्छ कम्पाउन्डिङ होइन, किनकि बिजनेस गर्ने कम्पनीले बिजनेस गर्नु पर्यो नि, त्यो क्यापिटलै बढ्नु हुँदैन भनेर त लजिक दिन मिल्दैन नि त। तर हामी कन्सियस यो क्यास दियो यसलाई चाहिँ अब इग्नोर गर्नुपर्छ, यसमा कम्पाउन्डिङ सम्भव छैन, त्यो पनि होइन। किनकि पेड अप क्यापिटल भनेको कम्पनीको बिजनेस राम्रो र नराम्रो भन्ने कुराको जवाब होइन, किनकि ठुला कम्पनी पनि राम्रा नराम्रा हुन्छन्, साना कम्पनी पनि राम्रा नराम्रा हुन्छन् होइन। अनि अर्को चाहिँ अब 15-20% क्यास डिभिडेन्ड दियो भने कम्पाउन्डिङ पोसिबल छ भन्नुभएको छ। 15-20% क्यास डिभिडेन्ड दियो भने त्यसको यिल्ड कति हुन्छ त्यो तपाईँले विचार गर्नुपर्छ। जस्तै एनटिसीले 30% 40% दिन्छ होइन, तपाईँले भनेभन्दा पनि ज्यादा दिन्छ। तर अब पहिलाको जस्तो बिजनेस छैन, कम्पनीको रेट 700-800 छ, तपाईँको यिल्ड 3-4% हुन्छ हैन। बढी डिभिडेन्ड दिँदैमा कम्पाउन्डिङ हुने होइन। तपाईँले कुनै पनि एसेट त्यसको वर्थभन्दा कममा किनेको ठहरिनु पर्यो कि, अनि मात्रै तपाईँको इन्भेस्टले राम्रो नतिजा दिन्छ। एमकेसिएल अहिलेको प्राइसमा बाई गर्दा कस्तो होला, यो कस्तो कम्पनी हो भनेर एमकेसिएलको बारेमा सोध्नु भएको छ। एकचोटि एमकेसिएलको बारेमा हेरौँ। एमकेसिएल बुलिसमै रहेको कम्पनी हो। बुलिस पनि एकदम सोलिड खालको बुलिस, स्ट्रङ बुलिस होइन, बेटा भ्यालु एकदम हाई छ जस्तो देखिन्छ, तर हालसालै एउटा रेसिस्टेन्सले रियाक्ट गरिरहेछ 1826 को 1665 यसको अहिलेको रेट रहेको छ। फन्डामेन्टल्ली पी एकदम हाई, एकदम ओभर भ्यालुड, यसले दिने रिटर्नको आधारमा यसको अहिलेको भ्यालु एकदम ओभर रेटेड जस्तो देखिन्छ। आइपिओबाट आएको नयाँ कम्पनी हो, रियल सेक्टर हो, त्यसमा त मेरो समर्थन छ नै, तर मैले देखेको चाहिँ यो ट्रेडिङ सम्भव छ। अब तपाईँको ढिलो चाँडो यो कम्पनीले एकचोटि 1595देखि 1600सम्म टेस्ट गर्ला हैन, 1650 छ अहिले। अप्पर ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नु कि त यो जोनतिर आएपछि अब एक दिन गिरेको गिरावटमा किन्न थालेर यो जोनसम्मको सर्ट टर्म गरेर सर्ट टर्म गर्नु, लङ टर्म होल्डिङ रिस्क हुनसक्छ फन्डामेन्टलको हिसाबले। ट्रेडिङको हिसाबले यो कम्पनी स्टिल राम्रै छ हैन। अब कहिलेदेखि खुलेको हो यो? 2023 को डिसेम्बर, 23, 24, 25, 26 को डिसेम्बरमा लकिङ पिरियड सकेपछि यसले आफ्नो रियल प्राइस चाहिँ पछ्याउँछ है। अपरेटर एनालिसिस गरिदिनु न भन्नुभएको छ, उहाँको क्वेसन मैले ठ्याक्कै चाहिँ लिन सकिनँ हैन। अब अपरेटर एनालिसिस भनेको के हो, अपरेटरको कसरी एनालिसिस गर्ने भन्ने मैले चाहिँ बुझेँ हैन। तपाईँलाई अब हुन त यो फ्लोर सिटको एनालिसिस गर्नु भन्छन् धेरैले, म चाहिँ चार्टमै बिलिभ गर्छु, किनकि त्यो फ्लोर सिटको कुरा पनि चार्टले नै डिस्काउन्ट गरेर देखाइदिइसक्छ कि। जस्तै हामी नर्मल्ली 58ले ब्रेकआउट गर्यो, 58मा राम्रो मोमेन्टम आयो भन्छौँ नि। अब त्यो भनेको चाहिँ हैन, यदि 58ले कुनै स्टक अकुमुलेट गर्न थाल्छ भने रेसिस्टेन्सहरू ब्रेक होला नि त, प्राइसमा त त्यो कुरा देखिन्छ नि त हैन। हामीले त्यसरी फलो गर्ने। तपाईँलाई म सिम्पल टिप्स दिन्छु, कुन कुन कम्पनीमा अपरेटर लाग्न सक्छन् भन्ने कुराको जवाफ आउँछ। कुनै पनि कम्पनीको फ्लोटेड क्यापिटल कम छ। फ्लोटेड क्यापिटल कम भनेको चाहिँ तपाईँ नेप्से अल्फाबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ हैन। High paid up low paid up भनेर मात्रै हुँदैन। जस्तै तपाईँले यो अल्फा स्क्रिनभित्र लिस्टेड सेक्युरिटिजमा जानु हैन, अनि त्यो भित्र चाहिँ एउटा फ्लोटेड मार्केट क्याप भन्ने देख्नुहुन्छ नि, हो रियलमा हाई क्याप र लो क्याप भन्ने चाहिँ यो हो है। रियलमा हाई क्याप र लो क्याप भनेको चाहिँ यो हो क्या। यहाँबाट चाहिँ तपाईँले लो क्याप स्टक्सहरू देखिन्छ। यहाँ तपाईँले 20वटा जतिको लिस्ट बनाउनु भयो भने यहाँ फ्लोटेडमा चाहिँ एकदम कम्पनीहरू चाहिँ यहाँ देखिन्छ है। हाई क्यापको पनि लिस्ट यहाँ देखिन्छ यसको आधारमा। जस्तै नेपाल टेलिकम त एकदम हाई क्याप कम्पनी हो नि त, 15 अर्बको कम्पनी भनेको। तर नेपाल टेलिकम भन्दा पनि हाई क्याप चाहिँ फेरि अपी हो। अन्त कसरी यस्तो हुन्छ भन्दाखेरि फ्लोटेडको हिसाबले मात्रै यो क्यालकुलेट हुन्छ कि, बुझ्नुभयो नि कुरा। पहिला सुरुमा लो हुनु पर्यो फ्लोटेड क्यापिटल, यो लिस्टमा यिनीहरू चाहिँ लो हुन्, यिनीहरूमा अपरेटर लाग्न सक्छन्। अनि अर्को चाहिँ तपाईँलाई अर्को इन्फर्मेसन, यो मध्ये पनि यो नेप्से अल्फाकै फिचर प्रयोग गर्नु, डेली नेप्से समरी भन्नेमा जानु हैन। अनि यसमा चाहिँ तपाईँले हाई बेटा हेर्नु, प्रायः जसो अपरेटर लागेका स्टक्सहरूमा चाहिँ हाई बेटा हुन्छ है, किनकि अप्स एन्ड डाउनको हिस्सा ज्यादा हुन्छ। कुनै पनि कम्पनी यहाँ पनि छ र त्यो अघि नै मैले देखाएको टोटल मार्केट क्यापमा पनि देखिन्छ भने अपरेटर लाग्ने चान्सेस त्यहाँ ज्यादा हुन्छ है। मैले त्यति नै भने। अर्को चाहिँ यो चेकमेटबाट 800 स्टोर चेकमेटबाट कमेन्ट छ, एनआइएलको right share apply date extend भएर चैत्र 14 सम्म पुगेको छ। यो इस्यु गरेको राइट सेयर एप्लिकेसन कम परेर हो कि? बुक क्लोज पछि आजकल फेरि बाई गरेर राइट सेयर अप्लाई गर्न चाहिँ मिल्दैन र भनेर सोध्नु भएको छ। आजकल तपाईँले बाई गरेर भर्न चाहिँ मिल्दैन है। तर यो किन लम्बियो भन्दाखेरि चाहिँ यो आवेदन चाहिँ कम परेरै हो। आवेदन कुनै कारणवश छुट्न सक्छ नि त, जस्तै कसैले न्युज नपाएको हुनसक्छ, पाएर पनि क्यासको प्रबन्ध नगरेको हुनसक्छ। हो तिनीहरूको लागि एउटा चान्स दिनको लागि चाहिँ यो डेट एक्सटेन्ड गरिन्छ होइन। र यो दफामै पनि के अरे यो नोटिसमा पनि लेख्या छ, हकप्रद सेयर निष्कासन सम्बन्धी व्यवस्था तथा विवरणहरूको दफा र बमोजिम भनेको छ नि त। अनि र दफाले चाहिँ के भन्छ त भन्दा यो भन्छ होइन, अब यो अग्रिम जानकारी दिएर निष्कासनकर्ता इन्सुरेन्स कम्पनीले यो इन्सुरेन्स कम्पनीले बढीमा 15 दिनका लागि धितोपत्र दरखास्त खुल्ला राख्न सक्छ भनेर भनेको छ नि त। त्यही भएको हुनाले यो नियम बमोजिम नै एक्सटेन्ड गरे हो र दरखास्त नपरेरै हो है। ल, अब सुरेश ठाकुरजीले चाहिँ भन्नुभएको छ, कुनै स्टकको बाई र सेल क्वान्टिटी ट्रेडिङमा सेम नै हुने भएकाले सो स्टकको एकुमुलेसन वा डिस्ट्रिब्युसन कसरी हुन्छ कृपया बुझाइदिनु न भन्नुभएको छ। यसको लजिक चाहिँ यस्तो हो कि खासमा अब कसैले भन्छ एकुमुलेसन भएको, कसैले भन्छ डिस्ट्रिब्युसन भएको। जस्तै कुनै पनि कितामा बायरमा 10 किता देखिन्छ भने पक्कै सेलरमा 10 किता देखेकै हुनुपर्छ नि त। अब बराबर कसैले किन्छ कसैले बेच्छ, यही कसरी चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसन हुन्छ त भन्ने कुरा चाहिँ, जस्तै अब बजारमा चाहिँ सेलरले कुनै पनि यसको चाहिँ मानौ कि 500 रुपियाँ रेट चलिरहेछ, सेलरले चाहिँ 520 मागिरहेछ, बायरले त्यसलाई स्वीकार गर्यो, 520 को लागि ऊ राजी भयो भने चाहिँ त्यो एकुमुलेसन हुन्छ। अब बायरले चाहिँ 520 मागिरहेछ, सेलरले चाहिँ 550 मागिरहेछ होइन, 550 मागिरहेछ भने त्यस्तो केसेसमा चाहिँ यदि सेलर बायरले भनेको 520 मा राजी भयो घटेर नै भने चाहिँ के हुन्छ त, त्यो डिस्ट्रिब्युसन हुन्छ। यसलाई पोजिटिभ भोल्युम र नेगेटिभ भोल्युम पनि भन्न सकिन्छ है। यसमा बायरले जितेको र आएको भोल्युम हो कि सेलरले जितेर आएको भोल्युम हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। बजार बढ्दा जस्तो भोल्युम ड्राई पछि बजार बढ्दा यदि जति पनि त्यहाँ भोल्युमहरू आउँछ त्यो एकुमुलेसन हुन्छ हैन। अनि त्यसपछि बजार घट्दाखेरि जति पनि चाहिँ तपाईँको हाई भोल्युमहरू आउँछ, जस्तै सुटिङ स्टारमा हाई भोल्युम आउँछ, टप लेभलमा को रेड क्यान्डलमा चाहिँ तपाईँको भोल्युम आउँछ, त्यसलाई चाहिँ के भन्छ, डिस्ट्रिब्युसन भन्छ है। राजन पुरीजीले एनएलओ सेयर किन्न खोजेको धेरै समय भयो तर पाइराखेको छैन, किन होला भन्नुभएको छ। कसैले बेच्नै नचाहेर हो एनएलओको त्यस्तो भएको चाहिँ हैन। अब पाइँदैन, यो लिक्विडिटी नै नभएर हो। जति पनि सेलरहरू छन् आएका, जति पनि सेलरहरू छन् उनीहरूले सेल गर्नै चाहँदैनन् कि यस्तो छ चार्ट, अब कसरी सेल गर्नु भन्नु न, कसरी बाई गर्नु, आउँदै आउँदैन भोल्युम। यो पनि त्यही प्रमोटरकै यो फ्यामिली फ्यामिली बिचको ट्रान्सफर जस्तो लाग्छ मलाई हैन। यसरी यो सेभोन र नेप्सेले यस्ता स्टक्सहरूमा केही सिरियस हुनुपर्छ जस्तो लाग्छ। जुन किता इभन कुनै पनि लिक्विडिटी नै हुँदैन भने त्यो लिस्टिङ हुनुको अर्थै हुँदैन नि त। लर्न विथ फनको कमेन्ट छ, मैले प्रि ओपनमा जिएमएलआई 2% अपमा बाई अर्डर प्लेस गरेको थिएँ। प्रि ओपनमा 20 किता यस्टरडेको प्राइसमा ट्रान्जेक्सन भयो, मेरो बाई एक्जिक्युट भएन, ब्रोकरको सेटिङ हो कि मैले नपाउने बाई गर्न भन्नुभएको छ, तपाईँले पाउने हो। अब ब्रोकरको सेटिङ हुँदै हुँदैन, एकदम यो फेयर हुन्छ चाहिँ म भन्न सक्दिनँ होइन, किनभने अब त्यो धेरै घटनाक्रमहरू हामीले पनि सुनेका छौँ त्यस्ता कुराहरू। तर ठ्याक्कै सोलिड सेटिङको प्रुभ नभएसम्म त अब त्यो ठ्याक्कै यसले यसरी सेटिङ गर्यो भन्ने अवस्था पनि रहेन होइन। तर अब एक्जिस्टिङ रुल्स नियमअनुसार त्यो मिली सेकेन्डले पनि म्याटर गर्छ कि। अब मिली सेकेन्ड भनेको कति हुन्छ, तपाईँलाई लाग्यो होला प्रि ओपन ठ्याक्कै 10 बजेर 29 मिनट 59.59 सेकेन्डमा मैले होइन ठ्याक्कै चाहिँ 10 बजेर 30 मिनट सुरुमा चाहिँ मैले प्लेस गरेँ जस्तो तपाईँलाई लाग्यो होला, तर अर्कोले पनि त राख्यो होला नि त होइन। त्यो मिली सेकेन्डको कुरामा अब के भन्न सक्यो र होइन। र पहिला पहिला चाहिँ ब्रोकरलाई एकदमै इनफ चान्सेस थियो यस्तो अब म्याचिङ गराउने होइन, अब अहिले चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन। सिप गर्न मिल्ने 5वटा स्टक्सहरू भनिदिनु पर्यो हजुरको एनालिसिसमा भन्नुभएको छ। अब एसआइपी गर्नको लागि चाहिँ तपाईँले आफैले एसआइपी गर्ने कुरा गर्नुभयो कि मन्थली सेम अमाउन्टको पैसा त्यसमा लगाउने होइन त। त्यसको लागि अब इन्सुरेन्स र ब्याङ्कबाट एक एकवटा लिनुपर्छ जस्तो मलाई लाग्छ है, किनकि इन्सुरेन्स र ब्याङ्कबाट यदि तपाईँले लिनु भएन भने तपाईँले अब फन्डामेन्टल त चाहियो नि त, र फन्डामेन्टल्ली राम्रो भएको भनेको यिनैबाट हो है। अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ के क्यास डिभिडेन्डको लागि चाहिँ म्युचुअल फन्डलाई पनि टार्गेट गर्न सक्नुहुन्छ। अनि नर्मल जस्तो नर्मल एसआइपी जो अरूको थ्रुबाट तपाईँले गर्नुहुन्छ त्यसमा पनि नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अब ठ्याक्कै स्टकको लिस्ट चाहिँ अब जति एनालिसिस गरे पनि अब लगभग सेम डाटा नै आउँछ है। जस्तो ब्याङ्कमा तपाईँले हेर्नुभयो भने एउटा नबिल, एभरेस्ट, स्ट्यान्डर्ड चार्टर्ड यो टप लेभलबाट आउँछ नै। बटम लेभलबाट अब ग्लोबल आइएमई, पिसिबिएल, एनएनबी टाइपका आउँछ नै होइन, सानीमा आउँछ नै। तपाईँले त्यसको लागि सबैभन्दा सरल मेथड युज गरे पनि हुन्छ कि, जस्तै फन्डामेन्टल्ली राम्रो गर्ने हो, संस्थागत लगानीकर्ताहरूको चोइसमा भएको गर्ने हो होइन। त्यसको लागि चाहिँ तपाईँले नेप्से अल्फामा जानुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ है। नेप्से अल्फा.कमको चाहिँ त्यो ब्रोकर होल्डिङ मेनुमा जानुभयो भने पनि तपाईँले धेरै इन्फर्मेसनहरू चाहिँ पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँले यो अल्फा स्क्रिनभित्र म्युचुअल फन्ड पर्फर्मेन्समा जान सक्नुहुन्छ होइन। अनि म्युचुअल फन्डहरू भनेका चाहिँ संस्थागत लगानीकर्ता हुन्, उनीहरूले चाहिँ धेरै एङ्गलबाट कम्पनीहरूको एनालिसिस गरेर चाहिँ कम्पनीहरू चाहिँ सेलेक्ट गरेका हुन्छन्। अब संस्थागत लगानीकर्ताहरूको चोइसमा भएको स्टक्सहरूलाई एसआइपी गर्दा पनि त्यो चाहिँ नराम्रो चाहिँ होइन। तपाईँले ओपन इन्डेड म्युचुअल फन्डमा सिफ्ट गर्नु र यहाँबाट कम्पनी चोइस गर्नु लगभग एउटै कुरा हो है। यसको लागि तपाईँले म्युचुअल फन्ड पोर्टफोलियोमा जानुहोला सिधा। यसमा अब ब्याङ्किङ सेक्टरबाट यहाँ सानीमा सबैभन्दा टप चोइसमा देखिन्छ, इबिएल टप चोइसमा देखिन्छ होइन। अब डेभलपमेन्ट ब्याङ्कबाट जिबिबिएल टप चोइसमा देखिन्छ। फाइनेन्समा पनि आइसिएफसीलाई यिनीहरूले रोजाइमा राखेका देख्न सकिन्छ। हाइड्रो पावरमा संस्थागत लगानीकर्ताहरूको चोइस माउन्टेन इनर्जीमा ज्यादा देखिन्छ होइन। अब यसै गरी यो अप्सनबाट चाहिँ तपाईँले कम्पनीहरू चाहिँ छान्न सक्नुहुन्छ है। अर्को कमेन्ट छ, दाइ समाज लघुवित्तको मर्जरले प्राइसमा कतिको इफेक्ट गर्छ भन्नुभएको छ। अब कुनै 2500 2600मा चलेको कम्पनी 1000को कम्पनी छ, मर्ज हुँदैछ भनेर त्यो कन्फर्म भएपछि त प्राइसलाई त इफेक्ट गरिहाल्छ नि, र त्यो कुरा त प्राइसले देखाइ पनि रहेछ नि, छैन र? त्यही भएर यसमा दिमाग लगाउनु होला, धेरै इमोसनमा नबग्नु होला। कसैले यो त बाइङ अपर्च्युनिटी हो भन्नुहुन्छ भने पनि ख्याल गर्नु होला, किनभने फ्याक्ट is fact, यो देखिएको कुरा हो, यो त अहिले न्युजमा आएको कुरा हो होइन। Descending triangle pattern completely valid भएको छ है, यहाँबाट हेर्न सक्नुहुन्छ स्ट्रङ सपोर्ट ब्रेक भएको छ।
एकचोटि इन्भ्यालिड भएर पनि फेरि लोवर ब्रेकआउट भएको छ होइन। यति बेला स्टप लसको महत्त्व ज्यादा छ। अब ट्रेड गर्नलाई इनफ चोइसहरू छ। अहिले रिस्कमा भएको स्टक्सहरूमा त्यसलाई बाइङ लिस्टबाट डिलिस्ट गर्दा नै उचित हुन्छ। अर्को कमेन्ट छ, बेस्ट 5 एसआइपी गर्न मिल्ने स्टक भन्नुभएको छ। मैले यो जवाफ दिइसकेँ माथि नै रबिनजीलाई पनि। अब जगन बरालजीले चाहिँ कमेन्ट गर्नुभएको छ, जिएमएलआईवाला 55 नम्बर आफै फसेको हो कि के हो, बाहिर त आइराखेको छैनन्, उसले भिडाउनको लागि त आफै बेच्दै आफै किन्दै गरिरहेको छ, त्यत्रो 4 लाखको होल्डिङ छ, के गर्छ अब त्यसले भन्नुभएको छ। अब एउटा नफसिकन अर्को चाहिँ उम्किँदैन होइन। अब हामीले यस्तो स्टक्सहरूसँग डिल गर्ने तरिका अलग किसिमको हुन्छ क्या। अब अहिले दुईटा धागा तिनवटा धागावाला क्यान्डल बनेको छ, यस्तो बेलामा बाइङ गर्नु त्यति वाइज हुँदैन। अब उसलाई होइन यसको म पुरा सप्लाई नै म क्याप्चर गर्छु भन्ने कन्फिडेन्ट होला, 1900लाई चाहिँ 3000 पुर्याउने होला, अब आफ्नो अब प्लानिङ होला होइन, त्यसको बारेमा केही पनि भन्नु छैन मलाई। तर हामीले त प्राइसलाई पत्याउने हो नि। म त यसको के अरे यो घट्न सक्छ है भन्ने कुरा चाहिँ यो भोल्युम आएदेखि नै म रेडी थिएँ म त, यो होइन अझ यो नै, योदेखि नै, अझ योदेखि नै होइन, कुन बेलामा धागावाला क्यान्डल बन्छ भनेर म वेटिङ गरिरहेको थिएँ। यहाँ अलिकति बनो, यहाँ अलिकति बनो, ठिक छ, तैपनि सर्किट हानिराखेकै छ भनेर। अब यहाँ चाहिँ यिनीहरू अलिकति बढ्न छोडेका छन् भने यहाँबाट बजार उसले बाहिर नपाउने चान्सेस चाहिँ ज्यादा हुन्छ है। अनि उसले भनेको 55ले होइन, 55का क्लाइन्टले हो। ब्रोकरलाई ठाडो रूपमा जोड्नु पनि त्यति ठिक होइन। सर हाइड्रो 30 वर्ष पुगेपछि सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्छन्, त्यति बेला हाम्रो होल्डिङ के हुन्छ भन्नुभएको छ। यसको बारेमा अब निर्णय गर्ला। अहिले अब पहिलो केस आइसकेका छैन होइन, अब आयो भने सायद एड्रेस गर्ला। एउटा समिति बनेको छ, समितिले चाहिँ अब के गर्छ होइन, खासमा प्रोजेक्ट ह्यान्डओभर गर्ने हो, कम्पनी ह्यान्डओभर हुने होइन। प्रोजेक्ट ह्यान्डओभर गरिसकेपछि त्यो कम्पनीको त बिजनेस अब अरू, त्यसले चाहिँ अरू प्रोजेक्टहरू रन गरिराख्या होला। यो चाहिँ एउटा कस्तो हो भन्दा एउटा कुनै फ्याक्ट्रीले एउटा प्रोडक्ट बनाइसकेपछि त्यो प्रोडक्ट बजारमा लन्च गरेपछि अर्को प्रोडक्ट गर्छ नि त कम्पनीहरूले पनि विभिन्न प्रोजेक्ट लन्च गर्छन् होला। अनि हाम्रो सेयर के होला भन्ने सन्दर्भमा मेरो बुझाइमा है, हाम्रो सेयर केही हुँदैन, हाम्रो सेयर त्यो प्रोजेक्टमा रहि नै रहन्छ। अनि कम्पनीको चाहिँ नेपाल सरकारको स्वामित्वमा जाला अथवा के होला होइन, त्यसको चाहिँ अब समितिले स्पष्ट कुरा गरेपछि थाहा होला। मैले त मेरो विचार राख्ने हो होइन। भुवन राज निरौलाजीले चाहिँ एनआइसी एसिया अब के होला, सेल कि होल्ड भन्नुभएको छ। मेरो एकदम यसमा सिम्पल फर्मुला छ, सेलिङ सेटअप बने सेलिङ, बाइङ सेटअप बने बाइङ। अब सेलिङ हो कि बाइङ हो त भन्ने सन्दर्भमा मेरो साइडबाट यो डिस्ट्रिब्युसन सकिएको सङ्केत हो है। टेक्निकलप्रति मैले यहाँ चार्टप्रति चाहिँ इमान्दार भएर भन्नुपर्छ कि यो महत्त्वपूर्ण सपोर्ट अहिलेको लागि बटम को रूपमा देखा परेको छ है। यो हिजोको बुलको सुरुवातको बिन्दु पनि हो। अब यहाँबाट फेरि पनि रिटेस्ट गर्न आउँदैछ, अलिकति माथिबाटै जाला, ठाडो रूपमा वृद्धि हुन नसक्ला। कमर्सियल ब्याङ्कको रोग अब यसलाई पनि लाग्ला, त्यो अलग कुरा हो। तर अब सेलिङको लागि चाहिँ सेलिङ देखिन्न, बाइङको लागि चाहिँ बरु एकदमै राम्रो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ होइन। अब ग्रोथ पोटेन्सियल भएको कम्पनी पनि हो, कहिलेकाहीँ अब फर्म बिग्रिन्छ होइन, एउटा लो पेडअपमा पनि एकदम एग्रेसिभ बिजनेस गरेको कम्पनी हो। यो चाहिँ मेरो साइडबाट बाई सिग्नल हो। बाई सिग्नलको बेलामा चाहिँ सेलिङबारे त्यति राम्रो हुँदैन। कार्की विपिनजीले चाहिँ त्यही माथिकै क्वेसन गर्नुभएको छ, एसआइपी र डलर कस्ट एभरेजिङ, यसलाई चाहिँ मैले एउटै हुन त अब ठ्याक्कै परिभाषागत ढङ्गले भन्नुपर्दा एउटै त होइन, तर एउटैको हिसाबले भन्नुपर्दा माथि नै यसको एन्सर दिइसकेको छु।
अपी डिडिबिएल लङ टर्मको लागि हेर्न सकिन्छ कि नै भन्नुभएको छ। सकिन्छ, डिडिबिएल त लङ टर्म स्टक नै हो, अपी पनि एउटा पोटेन्सियल भएको सेक्टर हो, किन नसक्नु। तर लङ टर्म भन्ने बित्तिकै तपाईँले बजारमा घाटा भएको भए एकदम एग्रेसिभ एभरेजिङ गर्ने पनि तपाईँले चाहिँ प्लानिङ गरे चाहिँ हुनु पर्यो है। ग्लोबल आइएमई ब्याङ्कको बोनस ट्याक्स सबै ग्लोबल क्यापिटलले तोकेको रुल्स हिसाबले ट्याक्स पेड गरेँ, तर अहिलेसम्म डिम्याटमा एड भएर आएको छैन। ओके, इमेल गरेँ 3-4 चोटि, फोन पनि गर्दा उठेन भन्नुभएको छ। लिस्टिङ हुँदै होला, भेरिफाई हुँदै होला, टाइम लाग्ला होइन। हामीले पनि अब वेटिङ नै गर्ने हो। अब मैले अब त्यसो गरेर फोन गर्ने भन्ने हो होइन। फेरि पनि भन्छु, सरोकारवाला निकायको कानमा यो उहाँको कम्प्लेन पुग्छ भने कृपया कि त सार्वजनिक सूचनाबाट यसो सुसूचित गर्नुहोस्, यति दिनभित्र हुन्छ भनेर। किनकि लिइसकेपछि एक हप्ता, दुई हप्ता, दुई तिन दिन पो हुन्छ त, लामो अवधिको लागि चाहिँ यो नगर्न पर्ने। त्योभन्दा पनि बेटर कुरा कनेक्ट आइपिएस ई सेवालाई चाहिँ डिम्याट आइडी त्यहाँ एउटा बक्समा राखिदिएर चाहिँ डाइरेक्ट आउने पनि व्यवस्था गरिदिन पर्ने होइन। निकास सिफ्ट कहिले गर्ने भन्नुभएको छ। जहिले सेलिङ आउँछ तहिले यसलाई सेलिङ गर्ने अनि अर्को बाइङ सेटअप भएकोमा सिफ्ट गर्ने तरिका यही हो। बाँकी टेक्निकल एनालिसिस त मैले माथि गरिसकेँ है। ल, अर्जुन अधिकारीजीले कमेन्ट गर्नुभएको छ, अहिले ब्याङ्कको स्टक्सहरू जस्तै पिसिबिएल, प्रभु अहिले किन्दा एक वर्ष होल्ड गर्न सके के डबल होला, कृपया झर्को नमानी भन्नुहोला भन्नुभएको छ। मैले त किन झर्को मान्नु र होइन, तर यो डबल होला कि नहोला भन्ने कुराको एन्सर गाह्रो छ कि नहोला होइन। विदिन एक हप्ता दुई हप्तामा डबल हुन सक्ने चान्सेस पनि हुन्छ कहिलेकाहीँ होइन। एक हप्तामा त अब नहोला होइन, डबल भनेको दुई हप्ता तिन हप्तामा पनि न्यूनतम टाइममा डबल भएको रेकर्ड पनि छ। वर्षौँसम्म चाहिँ नबढेको उल्टो आधी भएको रेकर्ड पनि छ। अब मोमेन्टम अनुसार हामी इन्ट्रेन्सिक भ्यालुको नजिक भएको स्टक्सहरू चाहिँ बढ्न सक्छ भन्ने आकलन हामी चाहिँ गर्छौँ होइन। जस्तो प्रभु ब्याङ्कलाई रेफरेन्स मानेर म तपाईँको इक्जाम्पल दिन्छु। प्रभु ब्याङ्क अन्डर भ्यालु नै कम्पनी हो, सस्तो कम्पनी हो होइन। अब हामीले टाइममा किनेका छौँ कि छैनौँ भन्ने कुराले चाहिँ तपाईँको गाइडलाइनहरू चाहिँ आउँछ कि। जस्तै यहाँबाट ठ्याक्क यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो, एकदम राम्रो ब्रेकआउट भएको छ। यहाँबाट हामीले चाहिँ 173-74 को रेन्जमा किन्ने हो कि किनेको भए अहिले पनि हामी सेटिस्फ्याक्टरी प्रफिट हुन्थ्यो। तर अब अहिले सिचुएसन खराब छ, हेर्नु ए ठ्याक्कै हेर्नु त सपोर्टले काम गरेको रहेछ, यता डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ अलिकति बढ्न साथ। यसको लोवर ब्रेकआउटले पुनः रिटेस्ट गर्न यही बिन्दुमा ल्याउन बेर लाउँदैन। अप्पर ब्रेकआउटले फेरि राम्रो नतिजा दिन्छ। अब डबल हुने चक्करमा नलाग्नु, ब्रेकआउटहरू कुर्नु होइन, सिग्नलहरू कुर्नु, त्यसमै तपाईँको राम्रो ट्रेड हुन्छ है। राजु गुरागाईजी सोध्नुहुन्छ, मिड टर्मको हिसाबले युपिसिएलको टेक्निकल एनालिसिस गरिदिनु पर्यो। मिड टर्मको लागि तपाईँ यहाँ चाहिँ विकली टाइम फ्रेम लाउनु या 4 दिनको लाउनु होइन, 4 दिनको लाउँदा पनि हुन्छ। बजार बुलिसमा छ है, बुलिसमा छ बजार, एउटा राम्रो ब्रेकआउट भएर रिटेस्ट पनि सम्पन्न भइसकेको छ। अब हायर लो बनेर अघिल्लो हाई पनि तोड्दैछ। अब अहिले तत्काललाई किन्न चाहिँ एकैछिन कुर्नु होला, यो ब्रेकआउट कुर्नु होइन। यो जुन 344 देखि 326 को रेन्ज ब्रेकआउट पछि मात्रै तपाईँलाई केही प्रफिट हुन्छ। अहिले चाहिँ एउटा ठ्याक्क सप्लाई जोनमा छ, अलिकति माथिको ब्रेकआउट कुर्नु होला, नत्र भने चाहिँ यसको मन्थली टाइम फ्रेम हेर्नुपर्छ कि यसको लागि चाहिँ मन्थली हेर्दाखेरि चाहिँ ठ्याक्कै हामीले चाहिँ अब किन्न हतार गर्नुपर्ने नपर्ने थाहा भइहाल्छ। राम्रो छ मिड टर्मलाई अहिले किन्नुभयो भने। अब भोलि नै किन्नु भने हो त। अब भर्खरको एउटा सानो सेल सिग्नल आएको छ, रेसिस्टेन्सले काम गरेको छ, कमसेकम अब म धेरै ठुलो रेन्ज त दिन्न तपाईँलाई, कमसेकम यो चाहिँ है 326 को ब्रेकआउट चाहिँ कुर्नु पर्ला जस्तो लाग्छ है मलाई उठाउन पनि, किनकि ठ्याक्कै टप लागेको छ नि त यो 328 मा।
अब रिस्क लिन पर्ने होइन, 328 को ब्रेकआउट किन कुर्ने, अहिले सस्तो छ त त्योभन्दा त, किनकि मैले सर्ट टर्मलाई होइन भन्नुहुन्छ भने अलिकति एभरेजिङ गर्ने पैसा राखेर किन्दा पनि हुन्छ, फरक पर्दैन। मकर र तमोरको टेक्निकल एनालिसिस गरिदिनु होला भन्नुभएको छ। एकचोटि मकरको हेरौँ है। अब हेर्नुहोस्, यो एकदमै हाई बेटावाला स्टक्स हो, हाई रिस्क हाई गेनको प्रोभाबिलिटी छ। फेरि पनि रिटेस्टको लागि बजार आउँदैछ। अहिले सप्लाई जोनबाट ठ्याक्क हालसालै झर्न थालेको छ, तसर्थ यो बाइङ चाहिँ अलिकति रिस्क हुनसक्छ होइन। अब यहाँबाट चाहिँ तपाईँले यही ट्रेन्ड लाइनको रेन्जमा टक्क ठोक्केर एउटा राम्रो रिभर्सल क्यान्डल बन्यो भने तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है यसलाई। तर महँगो स्टक हो, बढिसकेका स्टक हो, ठुलो ट्रेड अपर्च्युनिटी चाहिँ छुटिसकेका हो, ख्याल गर्नुहोला। अब किन्नुभयो भने तपाईँको विकली प्याटर्नमा पनि तपाईँले मिड टर्ममा हेर्नुहुन्छ भने एग्रेसिभ बाईहरू आइसकेका हो, अनि आरएसआईले विभिन्न लेभलमा चाहिँ टपहरू लगाइसकेका हो होइन। अनि केही स्लाइटली यहाँ चाहिँ आरएसआईमा डाइभर्जेन्स हामीले देखेका छौँ। स्टप लसलाई अलिकति ध्यानमा राख्नुहोला अबको बाइङमा है। सिएलआई होल्ड अर सोल्ड के गरौँ भन्नुभएको छ। एकचोटि सिएलआईको चार्ट हेर्छु है त। यसमा त सोल्ड गर्नुपर्ने त्यस्तो के देखिया छ र? मेरो विचारमा ट्रेन्ड लाइन स्ट्रङ नै छ होइन। अब ट्रेन्ड लाइन बन्या पनि छैन अहिले खासमा। अब अप्पर च्यानल चाहिँ अलिकति सफ्ट नै भएको छ। सर्ट टाइम फ्रेमलाई सेल गरे त्यो छुट्टै कुरा, नत्र सेल गर्नुपर्ने प्याटर्न त त्यस्तो बनेको छैन। अब यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो भने चाहिँ अलिकति ख्याल गर्नु न, अरू केही गर्नु पर्दैन। त्यसको नजिक पनि आइपुगेको छ। लोवर ब्रेकआउट भएर झऱ्यो भने तपाईँले चाहिँ महत्त्वपूर्ण सपोर्ट 500, यो चाहिँ महत्त्वपूर्ण सपोर्ट यो 558, जहाँ हामी त्यसैको नजिक छौँ, त्यतिर आयो भने चाहिँ सेलिङबारे सोच्न सक्नुहुन्छ। तपाईँले यो एमएसिडीको डाइभर्जेन्स देखेर अलि डराउनु भएको होला। अब चरम बियरको मार्केटमा आइपिओ आएको हो, यसले हाई प्राइस टेस्ट गरेकै छैन कि। जिएमएलआईकै बारेमा फेरि क्वेसन आयो। जिएमएलआई कति माथिसम्म जाला भन्नुभएको छ। अहिलेलाई माथि जाने क्रम रोकिएको छ। अहिलेको लागि जुन अहिलेको हाइट छ त्यही नै यसको हाइट हुन सक्छ है। मैले बजार सुरु हुने बित्तिकै बेचेको जिएमएलआई 1868मा सेल गरेको, त्यसपछि बजार घटेर 1740सम्म आयो अनि टिएमएसमा मेरो फेल्ड देखाएको छ, तर बजार बन्द हुने बेलामा 2000मा पुगेको छ अनि ब्रोकरले इट्स गर भनेर म्यासेज पठाएको छ। यो मेरो दोस्रो अनुभव हो। सर्वोत्तममा पनि यस्तो भएको थियो, टिएमएसमा स्ट्याटस फेल्ड भन्ने अनि इट्स गर भन्ने भन्नुभएको छ। यो प्राविधिकगत समस्या नै छ होइन। त्यो फेल भन्ने एसएमएस तपाईँले लगेर मेरो यसरी फेल भएको छ होइन, मैले कसरी इट्स गर्ने भनेर चाहिँ तपाईँले चाहिँ क्लेम गर्न चाहिँ पाउनुहुन्छ, त्यो तपाईँको अधिकारभित्र कुरा हो है। अब त्यहाँ टिएमएसमा पार्सियल्ली सक्सेस कम्प्लिट चाहिँ फेल भने हो कि त्यो पनि एकचोटि हेर्नुहोला। युएमएचएल एचआइडिसिएल दुईटाको एनालिसिस माग्नु भएको छ। एचआइडिसिएलको हेरौँ एकचोटि हेरौँ। बाई सिग्नल जेनेरेट भएको छ एमएसिडीमा, अनि यतापट्टि आरएसआईमा कन्भर्जेन्स, प्राइस र आरएसआईमा कन्भर्जेन्स छ, हायर लो बनेको छ र बिस्तारै माथि गएको छ। स्ट्रङ सपोर्टलाई ब्रेक गरेको हो नि त यसले, र रिटेस्ट पुरा गरे हो नि त, त्यही भएर होल्डिङ स्टक हो र बुलिसमा गएको स्टक हो र ठ्याक्कै रिटेस्ट पनि कम्प्लिट भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि यो त मेरो साइडबाट बाई सिग्नल हो है। अहिलेको गिरावट पनि बाई अपर्च्युनिटी हो। अब जित बहादुर जीले सोध्नु भएको छ, एचआइडिसिएलको promoter share long term hold गर्दा बोनस पब्लिक सेयर होल्डर बराबर पाउँछ कि नै भन्नुभएको छ। होइन नि, त्यो त एचआइडिसिएलको तपाईँले प्रमोटर होल्ड गर्नुभएको छ, प्रमोटरकै आउँछ।
प्रमोटरै भएर बोनस सेयर आउँछ। पब्लिक होल्ड गर्नुभएको छ, पब्लिक नै भएर आउँछ है। कुनै पनि आइपिओ सेकेन्डरी मार्केटमा पहिलो दिन कहिले कारोबार हुन्छ कसरी थाहा पाउने भन्नुभएको छ। सेकेन्डरी मार्केटमा अलर्टमेन्ट भएको त्यसपछि नेप्सेमा लिस्टिङ हुनु पर्यो। प्रायः चाहिँ अब बुधबार लिस्टिङ भएर आइतबारबाट कारोबार हुन्छ होइन। बुधबार बिहिबार लिस्टिङ भएर आइतबारबाट कारोबार हुने चाहिँ प्रचलन रहेको देख्न सकिन्छ। खासमा चाहिँ अलर्टमेन्ट नै ढिला चाहिँ हुन्छ कहिलेकाहीँ। अलर्टमेन्ट भइसकेपछि नेप्सेमा लिस्टिङ हुन चाहिँ त्यही हप्ता हुन्छ अनि अर्को हप्तादेखि कारोबार हुन्छ है। एसएपीडिबिएल जेएफएलको भनिदिनु पर्यो भन्नुभएको छ। एकचोटि एसएपीडिबिएल हेरौँ है। अहिलेलाई डिस्ट्रिब्युसन सुरु भएको जस्तो देखिन्छ होइन। अब आरएसआईमा पनि डाइभर्जेन्स छ, राम्रै यमाकार बनिएको छ, सेल सिग्नल छ। अहिलेलाई बाइङ पोजिसनबाट बाइङ पोजिसन गर्नै हुँदैन त म भन्दिनँ होइन, किनकि बढेको स्टक थप बढ्न सक्दैन भन्ने त्यस्तो हुँदैन। तर अहिले किन्नुभयो भने तपाईँले 1110मा स्टप लस चाहिँ अलिकति केयरफुलका साथ राख्नु पर्यो है। हिमसिकबाट कमेन्ट आएको छ, ओके, मेरो धैर्यता कामनेसबाट इम्प्रेस्ड हुनुहुन्छ भन्नुभएको छ, thank you so much. त्यस्तो त केही होइन, ठिक छ। ओके, अब उहाँले स्टकको एनालिसिस माग्नु भएको छ। सिवाइसिएलको डब्लुएसिसी 1845 छ, तमोरको छ भन्नुभएको छ। एउटा सिवाइसिएलको हेरिदिन्छु ल। अब बुलिसमा त स्टक बुलिसमा छ, माथिको जोन भनेको त्यही नै हो। अहिले तपाईँलाई सामान्य लस छ, कृपया यो ट्रेन्ड लाइनसम्म मात्रै आफ्नो रिस्कलाई राख्नुहोला। र ठ्याक्क यहाँ माथि यमाकारहरू देखा पर्दाखेरि सोलिड हायर हाई बनिया छैन नि त, त्यही भएर यो लोवरको 1557को ब्रेकडाउन यदि भयो भने बजार अलिकति तल जान सक्छ, ख्याल गर्नुहोला। अन्यथा यदि बजार 1550लाई टेस्ट गर्यो भने तपाईँले अर्को एउटा बाइङ अपर्च्युनिटी 2000सम्मको चाहिँ पाउन सक्नुहुन्छ है। कि त दुइटैका बिचमा ब्रेकआउट गर्नुहोला है। शिवम 2 वर्षदेखि होल्ड छ, 17% नाफा छ, 2000 किता अब कहिले र कति सेल गर्दा राम्रो होला भन्नुभएको छ। शिवमको टार्गेट हेर्नु पर्यो होइन त, यसको अर्थ। अहिलेको लागि एकदम स्टार्टिङ टार्गेट 674को राख्नु होला। फर्दर टार्गेट त्यसपछिको बजारले जे निर्धारण गर्छ त्यसैलाई बनाउँला। बुलिसमा बिस्तारै चढ्दै गरेको स्टक हो, होल्डिङ यत्रो 2 वर्षदेखि होल्डिङ गर्नुभएको छ, राम्रै नतिजा आयो नि त होइन 2 वर्षदेखिको होल्डिङको। अब ठाडो नतिजा त आएन राम्रो होइन, ठाडो त राम्रो आएन, तैपनि घाटा भएन, जे होस् इन्फ्लेसन बिट गर्यो। मेन फाइदा चाहिँ अबको र्यालीहरूमा हुन्छ है। मान्डु र एसिएलबिएस हेरिदिनु न, मान्डुको चैतको चार्टले टप लगाइसकेको जस्तो देखाउँछ भन्नुभएको छ। एकचोटि मान्डुको हेरौँ, एकताका त डेन्जर चाहिँ चलेको स्टक हो यो पनि। मैले विकली चार्ट लगाइराखेको रहेछु, अघि नैको एनालिसिस मिड टर्मको बेसिसमा छ भन्ने बुझ्नु होला है। अब तपाईँले भने ठिकै हो होइन, प्राइसले चाहिँ एउटा ठ्याक्कै स्ट्रङ एकुमुलेसन जोन या बायरको ध्यान खिच्ने जोनतिर आएको छ। लोवरतिर ब्रेकआउट भयो भने बेच्नु होला, अनि अप्पर ब्रेकआउट भयो भने चाहिँ किन्नु होला। यो अप्पर ब्रेकआउट नभएसम्म नकिन्नु है। अनि टप लगाएको त भन्न मिल्दैन है, बटम चाहिँ लगाएर बिस्तारै माथि बढ्दै गरे स्टक हो। बुलिस चाहिँ केही खुम्चेको अवस्था चाहिँ हो। अब यसको पी 48 छ होइन, रिटर्न अन इक्विटी 13 छ, नराम्रो स्टक त हो जस्तो देखिँदैन फन्डामेन्टल्ली। तर अझै अरू हाइड्रोसँग कम्पेयर गर्ने हो भने अझै यसको ब्रेकआउट पछि अझै एउटा स्ट्रङ सेलिङ अपर्च्युनिटी चाहिँ देखिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। एमकेजेसी के गर्दा ठिक होला? 550 को डब्लुसिसी छ भन्नुभएको छ। एमकेजेसीमा चाहिँ बरु टप लागेर झरिराखेको छ है। यस्तो बेलामा चाहिँ यो एउटा राम्रो ट्रेन्ड लाइन ब्रेक भएको छ। मेरो टेक्निकल एनालिसिस सकेसम्म अब्जेक्टिभ हुन्छ, हुन त अब्जेक्टिभ हुँदैन टेक्निकल, किनकि बजार बेच्नु भनिन्छ, फेरि बढ्दियो भने ऊ यहाँ पुगेपछि चाहिँ किन्नु है भनिन्छ होइन। यो भनेको चाहिँ एउटा भ्यालुको एरिया ब्रेक गरेको हो, प्रोफिट बुकिङले जित्छ जस्तो देखिन्छ है चार्ट हेर्दा चाहिँ। ल अब एमएससिएल अब बढ्ने सम्भावना के छ भनेर सोध्नु भएको छ। एकचोटि एमएससिएलको चार्ट हेरौँ। एमएससिएलको पनि त्यही नै हो, एउटा राम्रो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ होइन। यहाँबाट एउटा हायर लो त बन्ला नै, तर रिस्क किन गिरावटको रिस्क लिने भन्नु नै उचित हुन्छ जस्तो देखिन्छ है चार्ट हेर्दा। निफ्रा 278 को बाई के होला भन्नुभएको छ। एकचोटि निफ्राको चार्ट हेरौँ। 278 को बाई, 278 को बाई 275, त्यस्तो धेरै लस छैन। बजारले सानो टाइम फ्रेममा मात्रै प्रफिट बुक चलिरहेछ, ठुलो टाइम फ्रेममा बजार बुलिसतिर छ। अघि नै मैले ट्रेन्ड लाइन भने जस्तै यो ट्रेन्ड लाइनलाई नै ब्रेक गरेर तल गयो भने मात्रै सेलिङ हो, नत्र यो सिमेट्रिकल प्याटर्नको फेरि अप्पर ब्रेकआउट सँगसँगै केही किता थप्ने कोसिस गर्नुभयो भने राम्रै हुन्छ है। अब एसपिसी कतिमा बाई गर्ने हो अब भनेर सोध्नु भएको छ। एकचोटि एसपिसीको चार्ट गर्नु हेरौँ। अब कतिमा बाई गर्ने, लगातार झरिरहेछ। म तपाईँलाई एउटा सानो टिप्स दिन्छु, कतिमा भन्ने कुरा थाहा छैन होइन। बजारको महत्त्वपूर्ण रिटेस्टको लेभल चाहिँ लगभग यहीँ सकियो, अब बाई गर्न तर्खर गरे हुन्छ। म तपाईँलाई सानो टिप्स के दिन्छु भन्दा चार्टलाई आवरली टाइम फ्रेममा लगाउनु अनि त्यहाँ एउटा हायर लो बनेको दृश्य तपाईँले देख्नु अनि बाई गर्नु। कतिमा 570 को लेभलमा छ, त्यो 570 हुन्छ कि 630 हुन्छ कि 480 हुन्छ, त्यो प्राइसले नै भन्ने कुरा हो। जहिलेसम्म त्यो प्याटर्न बन्दैन तबसम्म नकिन्ने होइन। त्यसरी चाहिँ हामीले टेक्निकलसँग डिल गर्नु पर्यो है। अर्को कमेन्ट छ भूपेन्द्रजीको, एनजिपिएल 256 को बाई छ, 300 प्लस जान्छ होला र अनि यसको राइट सेयरको प्राइस एडजस्ट कहिले हुन्छ भन्नुभएको छ। अब टेक्निकल एनालिसिस नै गरौँ एनजिपिएलको होइन। अहिलेलाई चाहिँ अब डिस्ट्रिब्युसन चलिरहेछ, यसको एउटा राम्रो ट्रेन्ड लाइन पनि ब्रेक भएको छ विथ डबल टप। यसको अर्थ चाहिँ केही बायरहरूले केही धैर्यता गर्नुपर्ने देखिन्छ भने सेलरहरू सेलिङ गर्न वेटिङ गरिराख्नु भएको साथीहरूको लागि चाहिँ अब यो सेलिङ सेटअप नबनेसम्म तपाईँले सेल गर्न मिल्दैन। एक किसिमको एउटा सेलिङ सेटअप यो पनि हो है। अब 300 प्लस नै कुर्ने कि सेलिङ सेटअपमा सेलिङ गर्ने भन्ने सन्दर्भमा चाहिँ मेरो क्लियर कट एटिच्युड छ कि सेलिङ सेटअपमा सेलिङ गर्ने। तपाईँको टार्गेट चाहे 600 होस्, 600 पुग्ने होइन, 250 टार्गेट होस्, त्यो 600 पनि पुग्दिन सक्छ। त्यही भएर मेरो विचारमा एउटा रिस्क म्यानेज गर्ने बेला जस्तो पनि देखिन्छ होइन। अनि यसको प्राइस एडजस्ट भइसक्यो हो सर है। प्राइस एडजस्ट यसको 2024 को डिसेम्बर 2 तारिकमा यसको प्राइस एडजस्ट भएको जस्तो देखिन्छ है। यो प्राइस एडजस्ट भएको यही हो है 1:1 को। अब अहिले चाहिँ अनएडजस्टेड चार्ट हेर्दा चाहिँ एकदम बाइङ सेटअप देखिन्छ भने सर्ट टाइम फ्रेमको लागि चाहिँ यो ट्रेन्ड लाइनको फेरि पनि लोवर ब्रेकआउट भएको हुनाले एउटा सेलिङ जस्तो देखिन्छ है। त्यही भएर एडजस्टेड र अनएडजस्टेडमा धेरै फरक चार्ट देखिन्छ, बाइङ सेलिङ नै अलग अलग खालको देखिन्छ, नझुक्किनु होला। एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि देखिया हो कि हेड एन्ड सोल्डर प्याटर्नको अब दाहिने कुना जति चाहिँ अब सेलिङ अवसर हुन्छ भन्छन् होइन। जीवन भण्डारीजीले सेयर लोनको बारेमा भनिदिनु पर्यो। एक लाखको ब्याङ्कले 20 लाखभन्दा कम हुन्न भन्यो, डेभलपमेन्ट ब्याङ्कले कुन ब्याङ्कमा सजिलो र छिटो होला भन्नुभएको छ।
अब यो सम्बन्धी चाहिँ ठ्याक्कै ब्याङ्किङ एक्सपर्ट म होइन होइन। अब ब्याङ्किङ प्रक्रिया सबैकोमा एउटै हो। नर्मल प्रिन्सिपल चाहिँ अब कमर्सियल ब्याङ्कभन्दा डेभलपमेन्टमा सजिलो, डेभलपमेन्टभन्दा फाइनेन्स, माइक्रो फाइनेन्समा सजिलो, माइक्रो फाइनेन्स फाइनेन्सभन्दा सहकारीमा सजिलो होइन। लोन प्रोसेस चाहिँ कागजपत्र पुर्याउन पर्नेदेखि लिएर अरू झन्झटको हिसाबले। तर अब ब्याङ्कको नियम पालना नै गर्नु पर्यो। अब डेभलपमेन्ट ब्याङ्क धेरैवटा छैनन्। यसको लागि चाहिँ तपाईँले अर्थ सरोकारको ब्याङ्कर दाई पनि युज गर्न सक्नुहुन्छ। यसमा विभिन्न लोन स्किमहरू चाहिँ स्टडी गर्न सक्नुहुन्छ होइन। जस्तै लोन एन्ड डिपोजिटमा तपाईँ जाने, यसमा तपाईँ पढ्ने ठाउँ म देखाउँदैछु। लोन एन्ड डिपोजिटमा चाहिँ तपाईँले यहाँ एउटा स्क्रिनिङ गर्न सक्नुहुन्छ है। यसमा तपाईँले मार्जिन लेन्डिङको कुरा गर्नुभयो होइन, मार्जिन लेन्डिङको यहाँ छुट्टै ठाउँ छ। घर कर्जा, विप्रेषण, बिना धितो कर्जा, ओके, सेयर लोन भन्ने यहाँ देख्न सक्नुहुन्छ। यसमा यहाँ विकास ब्याङ्क छान्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ विकास ब्याङ्कका विभिन्न स्किमहरू चाहिँ तपाईँले देख्नुहुन्छ है। ल अब यहाँ हेर्नुहोला, अब यसमा न्यूनतम ब्याजदर कति, अधिकतम कति, यसको लागि रिक्वायर्ड डकुमेन्टहरू के के भनेर विस्तृतमा गएर पनि तपाईँले यहाँ सबै अरू डिटेलहरू हेर्न सक्नुहुन्छ। अनि बाँकी यो फोनमा फोन सम्पर्क गरेर तपाईँले हेर्नुहोला। Please share analyse KKSC and MEHL है। यो राजेश्वर गुप्ताजीले सोध्नु भएको छ केकेएससीको बारेमा। खानी खोलाको चाहिँ अब डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनिएको छ एकदमै सार्प। अब सपोर्ट पनि एकदम मुस्किलले थेगिरहे जस्तो, घरिघरि तल गएको जाने जस्तो देखिन्छ। यस्तो बेलामा अप्पर ब्रेकआउट नभइकन बाई गर्नु हुँदैन भन्ने मान्यता चाहिँ राखिन्छ है। फाइनेन्स सेक्टरको रिभ्यू गरिदिनु भन्नुभएको छ सुभाष पौडेलजीले। एकचोटि फाइनेन्स सेक्टरको हेरौँ। यसमा पनि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न नै बनाएको छ, अलिकति ठुलो होइन। अलिकति यस्तो बेलामा चाहिँ ख्यालै गर्नुपर्छ है लगानी गर्न, किनकि लगातार लोवर हाईहरू बनेको छ प्रष्ट रूपमा। अझ यहाँ ट्रेन्ड लाइन राम्रोसँग बनेन होइन। अनि सपोर्ट पनि ठ्याक्कै अलिकतिले ब्रेकडाउन हुने, अलिकति यसमा चाहिँ यो लाइनभन्दा पनि प्यारलल च्यानल युज गर्न पर्ने देखिन्छ। यो चाहिँ एउटा सपोर्टको जोन, यसलाई ब्रेक गरेर तल जाँदैछ बजार। अनि यो चाहिँ एउटा रेसिस्टेन्सको जोन हो, जुन यो जोन देख्नुहुन्छ, जुन माथि ब्रेकआउट भयो भने मात्रै किन्ने, तल ब्रेकआउट भयो भने कृपया सेलिङ पोजिसनलाई नै ध्यान दिने। र धेरै ठुलो गिरावट चाहिँ देखिन्न, 2020 सम्मको चाहिँ एउटा प्रोभाबिलिटी देखिन्छ। अहिले 2669 छ। अब रिस्क रिवार्ड रेसियो आफै बुझ्नुहोला, हामीले किन्नतिर ध्यान दिने कि बेच्नतिर ध्यान दिने आफै ख्याल गर्नुहोला है। एसपिएल सेल कि बाई भनिदिनु न भन्नुभएको छ। अपरेटरले चलाउन सक्ने स्टक चाहिँ हो यो है। अब अहिले लगातार रूपमा चाहिँ टप लागेर झर्दा म बाई चाहिँ यस्तो जोनमा चाहिँ देख्दिनँ होइन। अब एकदम लामो टाइम फ्रेमको कुरा गर्ने हो भने ट्रेन्ड लाइन ब्रेक गरेको छ तलतिर, यस्तो बेलामा हामीले बाई गर्न हतार गर्नुहुन्न भन्ने चाहिँ मान्यता हुन्छ है। एचडिएलको बारेमा भन्नु नै भएन किन होला भनेर भन्नुभएको छ इजी कुकले। मैले एचडिएलमा जति बढी एनालिसिस अरू केहीमा पनि गरेको छैन। सायद मैले एउटै स्टकको धेरैजनाले यदि सोध्नु भएको भए चाहिँ मैले एकजनाको लिँदा तपाईँको छुटो होला, त्यो छुट्टै कुरा है। एचडिएल बुलिसको चरणमा छ, लामो समयदेखि अरूलाई बुल लाग्दा यसलाई लागेन। अहिले पनि तपाईँलाई किन्न छुट्नु भएको भए फेरि पनि लिन आइपुगेको छ, एकदम सोलिड ब्रेकआउट भएर रिटेस्ट गर्न आइपुगेको छ। मेरो साइडबाट यो स्ट्रङ बाइङ सेटअप हो। यो मन्थली टाइम फ्रेममा पनि यो राम्रो फेजमा छ र मिड टर्म, सर्ट टर्म र लङ टर्म, अब सर्ट टर्म चाहिँ म भन्न सक्दिनँ, तर मिड टर्म र लङ टर्मलाई चाहिँ यो स्टक राम्रो छ है। एफएमडिबिएल बढ्छ र सर भनेर सोध्नु भएको छ। एकचोटि म एफएमडिबिएलको चार्ट हेर्छु।
चार्टको स्थिति हेर्दाखेरि चाहिँ राम्रो ट्रेन्ड लाइनमा छ, बुलिसमा छ, यो प्रष्ट रूपमा भन्न सकिन्छ। बुलिसकै पज हुन त सक्ला होइन, तर ठ्याक्कै सपोर्टमा आएर बजारले पुनः माथितिरको यात्रा गर्दैछ, त्यहाँ केही बढ्न हिचकिचाएको छ। तसर्थ अहिलेको जोन तपाईँलाई मैले दिनुपर्दा अब सेफ्टी खोज्ने हो भने यो ब्रेकआउट पछि 890 को ब्रेकआउट पछि मात्रै कुर्ने होइन। बजारले चाहिँ अब किन्यो भने यो जोनसम्मको एउटा रिस्क चाहिँ देखिन्छ, यो जोनसम्मको। अनि यो जोनबाट यो जोनसम्मको कि त सर्ट टर्म गर्ने कि त यसको ब्रेकआउट पछि कन्फर्मेसन ट्रेड गर्ने। अब यो जोनमा किन्नुभयो, यो जोनमा पुग्नुभयो, रिभर्स हुन थाले प्रफिट बुक गर्ने भने यदि विदाउट करेक्सन या अलिअलि मात्रै साइडवेजमा गएर ब्रेकआउट भए कुर्ने, त्यही तरिकाले अगाडि बढ्नु होला। कति छ? 803 को स्टक हो। अब हेर्नुहोस्, बढ्छ र भन्नुभएको छ नि, बढिराखेको स्टक हो त, मेरोभन्दा चाँडो त प्राइसले जवाफ दिइसक्यो नि त, त्यो भएर बढ्न त बढिहाल्छ नि। 1000सम्मको हामी यो स्टकबाट एक्सपेक्ट गर्न सक्छौँ है। थोरै प्राइसको धेरै कित्ता किन्नु ठिक कि धेरै प्राइसको थोरै कित्ता किन्नु ठिक भन्दा धेरै प्राइसका स्टक्सहरू चाहिँ प्राय हाई रिस्क हाई गेनका हुन्छन् भने थोरै प्राइसको चाहिँ प्राय लो रिस्क लो गेनका हुन्छन्। तर low risk low gain high gain high रिस्कको लागि चाहिँ बेटा हेर्नु चाहिँ उचित हुन्छ। तसर्थ जे गर्दा पनि हुन्छ, मेन कुरा प्याटर्नप्रति चार्टप्रति इमान्दार चाहिँ हुनु पर्यो हामी है। जे गरे नि फरक पर्दैन। युनिलिभर 10 कित्ता किने पनि फरक पर्दैन, 1000 कित्ता नबिल किने पनि फरक पर्दैन मेरो बुझाइमा। युएनएचपिएल सेल हो सर भनेर राय माग्नु भएको छ। एकचोटि युएनएचपिएलको चार्ट हेरिदिन्छु। युएनएचपिएल चाहिँ टप लागेको छ है। अब टेक्निकल्ली चाहिँ यसलाई सेलिङ नै मानिन्छ, किनकि ठ्याक्कै डबल टप लागेर झर्दै राख्दा तल्लो सपोर्ट ब्रेक गर्दा हामीले सेलबारे नै सोच्नुपर्छ, सेल गर्दै उचित हुन्छ। एचआरएलको एनालिसिस माग्नु भएको छ। एकचोटि एचआरएलको चार्ट हेरौँ है। एनालिसिस माग्नु भएको छ, हेरिदिनु भन्नुभएको छ भन्ने बित्तिकै अब बाइङ सेलिङ स्ट्राटेजी टेक्निकल्ली के हुनसक्छ भन्ने कुरा हो। अहिले अर्को हायर लो बन्ने पक्षमा छ, किन्ने अवसर हुनसक्छ। अब सर्ट टर्मलाई अलिकति प्रफिट बुक गर्छु भने पनि पाइयो होइन। टेक्निकल्ली चाहिँ अब धेरै बढ्यो भन्दैमा त्यो बेच्ने नै अवसर सधैँ हुँदैन, कित्ता थप्ने मौकाको लागि पनि कहिलेकाहीँ डाउन हुन्छ। लगभग अल टाइम हाईमा नजिक भएको स्टकसँग चाहिँ फेरि के हुनुपर्छ भन्दा अलिकति सेफ्टीसँग खेल्नुपर्छ क्या त्यो चाहिँ। त्यही भएर अहिले अब रिभर्सको सङ्केत नआएसम्म किन किन्नु भनेर किन्न रोके पनि भयो। बजारले रिटेस्ट नै खोजेको हो भने चाहिँ फेरि 914सम्मको प्रोभाबिलिटी हुन्छ, त्यही भएर घटुन्जेल नकिन्ने। अब सेलिङको लागि चाहिँ अलिकति लस कभर भएको छ, अलिकति प्रफिट बुक भएको छ भन्ने एङ्गलबाट हो भने चाहिँ एउटा सर्ट टाइम फ्रेमलाई केही सेलिङ पनि देख्न सकिन्छ है। इबिएललाई के गरौँ, 765मा किनेको भन्नुभएको छ, एकचोटि इबिएलको पनि हेरौँ है। यो चाहिँ सपोर्ट जोन रहेको छ यो, अनि अहिले तपाईँलाई यो र्यालीमा किन्नुभयो जस्तो लाग्यो है। तपाईँको रेट हेर्दा चाहिँ तपाईँले ठ्याक्कै त्यहाँ किने पनि यो ट्रेन्ड लाइन टक्क ड्र गरेर स्टप लस गर्नुपर्ने, अनि प्राइसलाई पत्याउन पर्ने, अरूलाई नमाने पनि यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न जो लोवर टाइम फ्रेममा आवरली टाइम फ्रेममा बनाएको थियो यसलाई पत्याउन पर्ने। ठिक छ, अब भएको कुरा सकिहाल्यो। अब एउटा राम्रो ब्रेकआउट भएको स्टक्स हो, अहिलेलाई होल्डिङ नै उचित हुन्छ, किनकि सर्ट टाइम फ्रेमलाई चाहिँ अब सेलिङ देखिन्छ है। यहाँबाट चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ बजारले रिभर्सलको रूप लिइसकेको छ। यही गिरावटमा अलिकति कित्ता थपेर अर्को र्यालीमा चाहिँ 650मा एउटा सेलिङ गर्नुभयो भने अर्को डिपमा किन्दा तपाईँलाई फाइदा हुन्छ। अब 765 नै एकहोरो कुर्दा चाहिँ अब अलिकति भन्न सकिन्न के हुन्छ है।
सर यो कुन कम्पनीको बोनसको अमाउन्ट जम्मा गर्नुपर्ने हो, कसरी थाहा पाउनु पर्ने, अहिले कुनको हो भन्ने सुनेको थिएँ, कुन कम्पनी हो भनिदिनु न भन्नुभएको छ। कुनै पनि कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेपछि कर प्रायोजनको लागि कर छुट्याएको भए पर्दैन। यदि कर प्रायोजनको लागि रकम छुट्याएको छैन, बोनस सेयर मात्रै घोषणा गरेको छ भने चाहिँ के हुन्छ, तपाईँ आफैले ट्याक्स तिर्नुपर्छ। त्यो कम्पनीको सूचनामै भन्या हुन्छ। हामीलाई अहिले अब कम्पनीको हरेक कम्पनीको सूचना हेर्नु पर्ने झन्झट पनि छैन। तपाईँ सेयर संसारमा जानु होइन, त्यो यो कम्पनी भन्ने यो मार्केट भन्ने मेनुमा चाहिँ प्रपोज डिभिडेन्डमा जानु के। यसमा चाहिँ यदि क्यासमा चाहिँ कुनै पनि रकम छैन, बोनसमा मात्रै छ भने चाहिँ त्यो नर्मल्ली चाहिँ ट्याक्स पे गर्नुपर्ने हुनसक्छ कर छुटभन्दा बाहेकको केसमा है। जस्तै फर इक्जाम्पल ग्लोबल आइएमईले कुनै पनि रकम छुट्याएन त यसको हामीले ट्याक्स तिर्नुपर्छ। एचएलआईले छुट्याएन, यसको हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्सको सूचना के त कहाँबाट थाहा पाउने त भन्दा क्यापिटल मार्केटले यस सम्बन्धी सूचना निकाल्छ। जस्तै एचएलआईको कहिले तिर्न पर्ने भनेर धेरैले सोध्नु पनि हुन्छ नि त। यो माथि एचएलआई सर्च गर्नु के, एचएलआई सर्च गरेर चाहिँ तपाईँले यो प्रभु क्यापिटल भनेको चाहिँ यसको के हो त, सेयर रजिस्ट्रारको अफिस हो। यसको वेबसाइटमा जानु है। यसको वेबसाइटमा गएर चाहिँ यहाँ कि त यहीँ फ्रन्टमा सूचना पनि हुनसक्छ, नभए यसको चाहिँ यो ट्याक्स लियाबिलिटी चेक गर्ने ठाउँ हुन्छ क्या, यहाँ इन्भेस्टर रिलेसन भन्ने पनि हुन्छ, या कुनै चेक गर्ने सिस्टम पनि होला, यहाँ सर्भिस भन्ने कुनै मेनु होला होइन। यहाँ अहिले मैले चाहिँ यसमा देखिनँ, सायद उसले राख्न बाँकी होला। त्यसमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। यहाँ क्वेरी भन्ने छ, सरी क्वेरी भन्ने छ, यसमा चाहिँ बोनस ट्याक्स भन्ने देख्नुहुन्छ नि, यसमा जानु र कम्पनीको लिस्ट चाहिँ यहाँ एचएलआई भन्ने जबसम्म देखिँदैन तबसम्म तपाईँले तिर्न सक्नुहुन्न। त्यही तरिका हो है। ल युएमएचएलको हेरिदिनु भन्नुभएको छ, एकचोटि युएमएचएलको एकचोटि म हेरिदिन्छु। युएमएचएलको निकै नै बढेको स्टक्स हो है। यसमा बाइङ चाहिँ म रिस्क देखिरहेको छु। बाइङ गर्नुभयो भने पनि कृपया यो 423लाई स्टप लस राखेर मात्रै बाई गर्नुहोला है। र अलिकति प्रफिट छ भने बजार घट्दै जाँदा चाहिँ त्यसलाई बुक गर्न पनि नबिर्सिनु होला, भर्खरै किने पनि स्टप लस गर्न पनि नबिर्सिनु होला। वरुणको चार्ट हेरिदिनु भन्नुभएको छ, एकचोटि वरुणको चार्ट हेरौँ। वरुणमा पनि हायर लो बन्ने तर्खरमा छ, रिटेस्टको लागि बजार आएको जस्तो देखिन्छ र रिटेस्ट नर्मल्ली यहाँसम्म हुनसक्छ, रिटेस्ट पनि सफल भएको जस्तो देखिन्छ है। अब चाहिँ सर्ट टर्मको लागि बाइङबारे ध्यान दिन सक्नुहुन्छ। यसैलाई 518लाई नै स्टप लस बनाएर है। एलआइसिएनको बारेमा केही भनिदिनु पर्यो गुरुजी भन्नुभएको छ। एलआइसिएनको चार्ट हेर्छु एकचोटि। एलआइसिएनको हेड एन्ड सोल्डर प्याटर्न छ होइन, स्ट्रङ नै सपोर्ट जोनमा छ, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। यो head and shoulder pattern valid हुन पनि सक्ला होइन, नहुन पनि सक्ला, तर बाइङ गर्न चाहिँ एउटा रिभर्सलको सङ्केत चाहिँ कुर्नु होला ल, हतार नगर्नु होला। एसजिआइसीको डिटेल एनालिसिस भन्नुभएको छ, एसजिआइसीको एकचोटि हेरौँ। अब डिटेल भने त्यस्तै हो है। केही सेलिङ मोमेन्टम देखिन्छ, मैले 1 आवरको टाइम फ्रेम लगाएको छु, केही सेलिङ यहाँ प्रष्ट रूपमा देखियो। अनि भोलिका दिनमा चाहिँ सेल गरेर बजार बढ्न थाल्यो भने यो लेभललाई ठ्याक्क स्टप लस बनाएर तपाईँ आफ्नो कारोबार गर्न सक्नुहुन्छ। अहिलेलाई बाइङको लागि चाहिँ मैले त्यस्तो हतार नगर्नुपर्ने देखिन्छ, कमसेकम आवरली टाइम फ्रेममै सही हायर लोका श्रृङ्खलाहरू चाहिँ बन्या देखिनु पर्यो है। अब पिपिएलको कुरा गर्नुभएको छ अर्को एकजना साथीले। पिपिएलको एनालिसिसको हिसाबले अब सेलिङ समय घर्किसकेका छ, सेल गर्ने स्थिति देखिन्न, बाई गर्ने स्थिति पनि देखिन्न, किनभने लगातार झरिरहेछ। भनेपछि यसमा डुइङ नथिङ, चाहे तपाईँ सेलर भए पनि एउटा सेलिङ अवसर कुर्नुहोला, बाइङ चाहिँ गेट सेटको पोजिसनमा बस्नुहोला।
किनकि धेरै झरेको बजार, अब झरेको बजार रिभर्स भएको सङ्केत आउनासाथ हामीले किन्नुपर्छ है। र रिटेस्टको बिन्दुमा बजार सम्हालिएन कि 582को रिटेस्टको बिन्दु त्यहाँ सम्हालिएन, टप लागेर झर्दा हामीले अलिकति ध्यान दिनुपर्छ। किनभने यहाँ माथिबाट पनि हेर्नु न, यो एउटा लो, यता लो बनेको छ हाई पनि, यता फेरि यस्तो प्याटर्न छ। यसको कता ब्रेकआउट हुन्छ? तलतिर ब्रेकआउट भए सेल गर्ने, माथितिर ब्रेकआउट भए किन्ने है। नबिलको बारेमा एनालिसिस माग्नु भएको छ, नबिलको चार्ट हेर्छु। ठुलो ब्रेकआउट पछिको वृद्धि हो यो। अहिले जुन भइराखेको गिरावट चाहिँ नितान्त खरिदको अवसर देखिन्छ। अनि मैले भनेअनुसार यहाँ केही डेली टाइम फ्रेममा समेत केही बटमहरू लागेको जस्तो देखिन्छ होइन। अब घट्दा घट्दै किन्दिनँ भनेर कुर्ने छुट्टै कुरा, नत्र मैले चाहिँ यहाँ बाइङ देखिरहेको छु है। केडिएलको एनालिसिस राइट सेयर खाने आसमा 1270मा बाई छ लो क्याप भनेर भन्नुभएको छ। मैले भने नि अब हाई क्याप लो क्यापको चक्करमा पर्नु पर्दैन, टेक्निकललाई यदि फलो गर्ने हो भने। तपाईँले चाहिँ अहिले यो बजार फेरि एनालिसिस गर्न पनि एकदमै टफ छ, कुनै ट्रेन्डै देखिँदैन बजारमा। सामान्य खालको अप र सामान्य खालको गिरावट, सामान्य खालको अप, कन्फर्मेसन कुर्दा कुर्दै मौका जाने, कन्फर्मेसन कुर्दा कुर्दै मार्जिन जति सबै सकिने जस्तो टेक्निकलमा देखिन्छ। अब अहिले सर्ट टाइम फ्रेमकै एनालिसिस गर्नु पर्यो। बजारमा अहिले यो ट्रेन्ड लाइनमा बजारको आकर्षण छ। अब एक दिनको गिरावटपछि यो ट्रेन्ड लाइन टेस्ट गर्न सक्छ। बजारको माथितिरको करिडोर यो हो। अहिले तत्कालको लागि चाहिँ यो ट्रेन्ड लाइनमा किनेर यो ट्रेन्ड लाइनमा बेच्ने सर्ट टर्म चाहिँ पोलिसी अपनाउनु होला है, त्यही नै उत्तम हुन्छ। जिबिएलबिएसको एनालिसिस गरिदिनु त गुरु भन्नुभएको छ, हेरौँ। जिबिएलबिएस भनेको ग्रामीण विकास जसले समाजलाई मर्ज गराउँदैछ भन्ने न्युज आएको छ। ठिकै छ, यतिको धेरै लामो गिरावटपछि भर्खर मुभ आउन थालेको छ होइन। मैले चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल चाहिँ माथितिर नै टार्गेट राख्नु, बाई नै ध्यान दिनु, सेलतिर खासै ध्यान दिनु जरुरी देख्दिनँ है। यो ठुलो ब्रेकआउट भएको छ नि त यसको इम्प्याक्ट पनि ठुलै हुन्छ कि। यहाँबाट मैले यो जोन बनाउनलाई यहाँ यसो गरेको है, लगभग यो जोन ब्रेकआउट गरेपछि चाहिँ माहौल राम्रो छ। अब अहिले सर्ट टाइम फ्रेममा अब होइन म चाहिँ 984को ब्रेकआउट पछि मात्रै किन्छु कि त अहिले किनेर 984तिर बेच्छु, यो दुवै सिचुएसनको लागि चाहिँ कि त सर्ट टर्म कि त लङ टर्मको चाहिँ एउटा ट्रेड गर्ने यसमा कोसिस गर्नुहोला। एमकेएचएलको हेरिदिनु भनेर अर्को साथीले सोध्नु भएको छ। एमकेएचएल एकदमै बुलिसमा रहेको स्टक हो, अहिले पनि तपाईँको होल्डिङ पोजिसन नै छ, रिभर्सलको अझै पनि मैले देखाएको छैन। तर बजारले केही अलिकति ब्रिदिङ स्पेस चाहिँ कट्यो, तर ए प्रफिट बुक गर्नुपर्छ कि क्या हो भनेर सोच्नुभयो भने पनि गलत हुँदैन है। यो एकदम ध्यान दिनुपर्छ यस्तो स्टक्समा। अब यहाँबाट प्रफिट बुक गरेर यो ट्रेन्ड लाइनमा किन्न सक्नुहुन्छ कि, जस्तो यहाँ प्रफिट बुक गर्ने यहाँसम्मको गिरावटको पनि प्रोभाबिलिटी हुन्छ, ख्याल गर्नुहोला। एसपिडिएल हेरिदिनु त सर भनेर सोध्नु भएको छ। एकचोटि एसपिडिएलको चार्ट हेर्छु, एसपिडिएलमा के छ। एसपिडिएलमा राम्रै छ, बुलिस चाहिँ अलिकति स्लो डाउन भएको छ किनकि ठ्याक्कै टप लागेको छ यहाँ है। तर यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न हो, बटमहरू माथि सर्दैछ नि त, त्यही भएर लोवरतिर ब्रेकआउट भए सँगसँगै सेल गर्नुहोला, अपरतिर ब्रेकआउट भए सँगसँगै बाई गर्नुहोला। सम्भावना के छ अपरतिर ब्रेकआउट हुने छ भन्दा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको मिनिङ भनेकै त्यहाँ प्राइस केही पज भएको हो, ब्रेक भएको होइन भन्ने हो। जुन दिन यो ब्रेकआउट हुन्छ 386 400को रेन्जभन्दा बिलोको बाइङ चाहिँ नछोड्नु होला माथि जाँदै गर्दा है। एसआरएलआई एकचोटि हेरिदिनु न भन्नुभएको छ, एकचोटि एसआरएलआईको पनि चार्ट हेरौँ।
यहाँबाट एउटा ट्रेन्ड लाइन ब्रेक भए सँगसँगै बुलिस सुरु भएको देख्न सकिन्छ अनि यहाँबाट रिटेस्ट कम्प्लिट भएको देख्न सकिन्छ यो जोनतिर है। भनेपछि यहाँबाट एउटा बाइङ गरेर केही मोमेन्टम बन्न चाहिँ सक्छ लङ टर्मलाई, तर त्यो भने सँगसँगै यता हाई पनि फेरि लोवर हाई बनेको छ नि त, यो लोवर हाई बनेको छ नि त, त्यही भएर मोमेन्टम चाहिँ जतिले बढ्यो त्यतिले नै घट्यो। पछिल्लो समय मोमेन्टम चाहिँ लुज भएको हो है, लुज भएको हो। अब के गर्ने त भन्दाखेरि बाई गर्ने, यही जोन बाई गर्न ठिक छ। अनि टार्गेट कुन त अब किनेर भन्दाखेरि अबको टार्गेट भनेको चाहिँ एउटा 471 सर्ट टाइम फ्रेममा, अर्को चाहिँ तपाईँको 524 है, त्यसै गरी अगाडि बढ्ने। अर्को कमेन्ट लिन चाहन्छु नारायण भण्डारीजीको। उहाँले आइसिएफसीको बारेमा सोध्नु भएको छ र उहाँ चाहिँ 689मा किनेर फसेको भनेर भन्नुभएको छ। 689 भन्ने बित्तिकै तपाईँको बाइङ सायद यो र्यालीमा अथवा यो र्यालीमा हुनुपर्छ। अब अहिले टेक्निकल्ली भन्ने हो भने एउटा सिमेट्रिकल प्याटर्न छ यसमा, तपाईँ क्लियर कट देख्न सक्नुहुन्छ। यताबाट माथिबाट यो रेसिस्टेन्स जोन भइरहेछ अनि तलबाट चाहिँ हामी अहिले तत्काललाई यो जोन मान्न सक्छौँ। अहिले देखिएको हामीले प्रष्ट रूपमा चाहिँ यही करिडोर हो। अब टप लागेर झर्या छ, डिसेन्डिङ प्याटर्न बन्या छ भनेपछि लोवर ब्रेकआउट भयो भने हामीले हाम्रो रिस्क मिनिमाइजतिर जानै पर्छ। हेर्नुहोस् है, तपाईँको स्टप लस चाहिँ यदि लोवर ब्रेकआउट सँगसँगै हिट हुन्छ। अब तपाईँ बेच्ने कि होल्ड गर्ने भन्ने कुरा चाहिँ पार्सियल बेच्ने कि होइन, तल गएर एग्रेसिभ एभरेजिङ गर्छु भन्ने हो कि, या भनौँ अहिले बेच्ने पछि किनौँला अलिकति बढ्न थालेपछि बाइङ सेटअप बनेपछि भन्नुहुन्छ भने त्यो तपाईँको कुरा भयो होइन। अब यहाँबाट बाउन्स ब्याक भएर यो ट्रायङ्गल प्याटर्नसम्म पनि जान सक्छ बजार र यहाँ एउटा रिभर्सल प्याटर्नहरू यदि बन्छ भने तपाईँको सेल सिग्नल कि त 611-12 तिरको सस्तो हुन्छ भने कि त 684 सम्मको या लस कभर हुने गरी हुन्छ। अब बजार यहाँबाट ब्रेकआउट गरेर माथि गएर अर्को र्याली आयो भने फेरि तपाईँको लागि यहाँ रिभर्सल प्याटर्न बन्दैन होइन। यहाँबाट सरासर गयो भने कित्ता केही यहाँ एड गरेर अझै प्रोफिटलाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ होइन। यो मैले अहिले भनेको टेक्निक भनेको चाहिँ जुनसुकै सिचुएसनको लागि पनि हामी प्रिपेयर्ड हुनुपर्छ भन्ने कुरा भयो है। अब तपाईँको सम्भावना चाहिँ कतातिर छ त होइन, यसको मन्थली प्याटर्न चाहिँ अलिकति नेगेटिभ छ, केही सेलतिर या लोवरतिर ज्यादा प्रेसर पर्न सक्छ, ख्याल गर्नुहोला। त्योभन्दा अगाडि बजार बेरिसमा जानु अगाडि एउटा बेच्ने अवसर माथि दिन्छ। अबको वृद्धिलाई होल्डिङ र बाइङ कित्ता थप्ने भन्नुभन्दा पनि एउटा चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ सदुपयोग गर्नुभयो भने बेटर हुन्छ होइन। अघि नै मैले भने नि कि कित्ता यो अप्पर ब्रेकआउट सँगसँगै थप्न सकिन्छ भन्ने कुरा, यो भनेको चाहिँ सर्ट टर्मको लागि मात्रै हो है। जिएचएल भोल्युम धेरै छ, बाई गर्दा कस्तो होला भनेर सोध्नु भएको छ। एकचोटि जिएचएलको कुरा गरौँ। यसमा चाहिँ अहिले होल्डिङ गर्न त्यस्तो डराउनु पर्ने प्याटर्न देखिन्न। लामो समयदेखि बुलिसमा छ बजार। जनवरी 6 तारिकमा आएको बाई सिग्नल अझै पनि भ्यालिड छ र यो अझै शक्तिशाली बन्दैछ। नेप्सेमा आएको बाई सिग्नल चाहिँ सेलमा कन्भर्ट भइसक्यो भने अब यसमा चाहिँ केही बाँकी छ, हेरौँ। अब अहिलेसम्म आत्तिएर सेल गर्नु चाहिँ पर्दैन, तर केही सचेत अपनाउनु पर्ने कुराहरू त यहाँ छन् नै होइन। अब अल टाइम हाई ब्रेक गरेको स्टक्सको र रिटेस्ट चाहिँ यति सजिलै यसले पुरा गरेको छ कि बजारमा मोमेन्टम एकदमै स्ट्रङ छ है। अब ज्यादा बढेको स्टकमा अलिकति एमएसिडीको अघिल्लो सेल सिग्नल जहाँबाट बजार कति पर्सेन्टले डाउन भएको थियो, 28%ले डाउन भएको थियो, त्यही लेभलमा एमएसिडीको भ्यालु पुगेको छ। सो होल्डिङ निदाएर बस्नुभन्दा कुनै पनि गिरावटलाई सिरियस रूपमा नलिनु, बढुन्जेल चाहिँ वेट गर्नु, यो चाहिँ अब ट्रेडरको एउटा काम भयो है।
दोल्ती किन्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। एकचोटि दोल्तीको चार्ट हेरौँ। दोल्तीमा सेलिङ देखिन्छ, बाइङ गर्न चाहिँ केही पर्खिनु पर्ने हुन्छ। यहाँ रिभर्सल प्याटर्न बन्नुपर्ने हुन्छ। अहिले तत्कालको लागि चाहिँ यो जुन ट्रेन्ड लाइन छ यो लोवरतिर ब्रेक भएर लगानीकर्ताले अहिले सेल गरिराखेको अवस्था छ है। र बजारको रिटेस्ट पनि सम्पन्न हुन हुन लागेको छ है। यो लगभग रिटेस्टको बिन्दु हो। रिटेस्टलाई लोवरतिर ब्रेक गरेको छ, त्यही भएर अब बजार बढ्दै जाँदा कमसेकम 729को ब्रेकआउट चाहिँ बाइङको लागि कुर्नु होला। सेलिङको लागि चाहिँ अब भर्खरै एउटा सेलिङ चलिरहेछ, रिस्क लिएर सेल गर्नु पर्यो। सेल गर्न अलिकति ढिला भएको देखिँदा त्यही नै हो सुझाव है। बेस्ट फाइनेन्सको फ्युचर कस्तो छ भनेर सोध्नु भएको छ। एकचोटि बिएफसीको चार्ट हेरौँ। बिएफसीमा केही हेड एन्ड सोल्डर प्याटर्न देख्न सकिन्छ। यसको नेकलाइन भनेको चाहिँ यो रहेको छ, बजारको नेकलाइन चाहिँ यो रहेको छ। त्यही भएर यसको लोवर ब्रेकआउट सँगसँगै अलिकति केही ठुलो गिरावट हुन सक्ने प्रोभाबिलिटी हुन्छ। यसै पनि यसको मन्थली टाइम फ्रेम अघि नै मैले एनालिसिस गरेको आइसिएफसीको भन्दा चाहिँ अलिकति सेफ छ, तर यसमा पनि स्ट्रङ मन्थली नेगेटिभ डाइभर्जेन्स चाहिँ सुरु भइसकेको छ। यसलाई अलिकति सिरियस रूपमा हेर्नुपर्छ। कुनै पनि गिरावटलाई सिरियस रूपमा लिनुपर्ने चाहिँ देखिन्छ है। अब फ्युचर फन्डामेन्टल्ली फ्युचर मैले भनिराख्नु परेन, पी रेसियोले भनिहाल्यो, पिबीले भनिहाल्यो होइन। अब गाह्रो छ होइन, फन्डामेन्टल्ली यो राम्रो कम्पनी हो होल्ड गर्नु भन्नलाई। अब दोर्दीको बारेमा सोध्नु भएको छ अर्को एकजना मित्रले। दोर्दी है, दोर्दीको मन्थली एकदम नेगेटिभ बन्या रहेछ। अब डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा यहाँ हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनसम्म चाहिँ यहाँहरूले धैर्यतापूर्वक पर्खिन चाहिँ सक्नुहुन्छ होइन। यहाँबाट अहिले होल्डिङ गर्न चाहिँ होल्डिङ गर्ने नै प्याटर्न छ। एमएसिडीको बुलिसमा छ, बुलिसभित्र भएका चाहिँ सेल सिग्नल अलिक कमजोरै हुन्छ, तर बजार झरेर यसलाई ब्रेक गरेर तल आयो भने मात्रै सेलिङबारे चाहिँ सोच्नु चाहिँ उपयुक्त हुन्छ है। अब एनआइएल र एनआइसिएलको पनि लङ टर्म प्रेडिक्सन प्लिज भनेर जयन्ती सुवेदीले सोध्नु भएको छ। एनआइएलको एकचोटि चार्ट हेरिदिन्छु। अहिले चलिराखेको साइडवेज या एकदम स्लो खालको बुलिसभित्र पर्छ। यस्तो बेलामा ट्रेड गर्नु निकै नै टफ हुन्छ। त्यो जतिसुकै टेक्निकल जान्नेलाई पनि यो टफै हुन्छ। यो दुईटा करिडोरमा कि त सर्ट टर्म गर्नु पर्यो, ठ्याक्कै बाइङ जोनमा आएको छ, अबको सेलिङ जोन 839को लेभलसम्म रहने गरी है। वरुणको एनालिसिस माग्नु भएको छ प्रेम अधिकारीजीले। 513को बाइङ सेलिङ टार्गेट कति होला भन्नुभएको छ है। अब यो सेलिङ टार्गेट भन्ने कुरा चाहिँ अब अल टाइम हाईमा भएको स्टक्स हो, यहाँहरूलाई अवगतै छ होइन। यस्तो बेलामा चाहिँ हामीले हाम्रो एउटा यो रिभर्सलको प्याटर्न एकदम क्लोजली स्टडी गर्नुपर्छ। तपाईँले अरू धेरै गर्नु पर्दैन, यो ट्रेन्ड लाइनको ब्रेकआउट नै तपाईँको लागि सेलिङ टार्गेट हो। तपाईँलाई यहाँबाट तल झर्छ कि यहाँ ठोकिएर यहाँ पुगेर यहाँबाट झर्छ कि यहाँ पुगेर झर्छ, यो थाहा हुने कुरा होइन होइन। जे होस् अल टाइम हाईमा भएको स्टक्सहरू चाहिँ अब गिरावटहरूलाई अलिकति ज्यादा ख्याल गर्नुपर्छ। त्यही नै हो, यो एउटा सामान्य धर्काले तपाईँलाई यो ठुलो स्विङको फाइदा लिनबाट तपाईँलाई मद्दत गर्छ है। एनएलआइसी अघिल्लो बुलको हाईसम्म पुग्छ होला कि नै भन्नुभएको छ। एनएलआइसीले बिचमा पेडअप कति पुर्याएको थियो, बिचमा बोनस सेयरहरू पनि यहाँबाट दियो होइन, यसले डिभिडेन्डहरू पनि दिएको छ राम्रो राम्रो। अघिल्लो बुलको हाईमा चाहिँ यसले 31% र 20% बोनस दिएको थियो है। 20% योबाट कम हुन्छ। बिचमा अर्को एउटा क्यास डिभिडेन्ड आयो, बिचमा अर्को एउटा क्यास डिभिडेन्ड आयो, अर्को पनि एउटा क्यास डिभिडेन्ड आयो। भनेपछि यसले अहिले रिसेन्टली क्यास डिभिडेन्डमा फोकस गरिरहेछ है। बोनस इयर बोनस डिभिडेन्ड 10% दियो लेटेस्ट इयरमा चाहिँ।
अल टाइम हाईमा यस्तो केसेसमा चाहिँ एडजस्टेड चार्टमा चाहिँ अल टाइम हाई ब्रेक हुन सक्छ, तर अनएडजस्टेडमा चाहिँ यो अल टाइम हाई ब्रेक नहुन सक्छ क्या। यस्तो कन्डिसनमा अनएडजस्टेड चार्ट अनुसार यसको प्राइस कति छ योभन्दा अगाडिको बुलमा भन्नुहुन्छ भने 2000 कति हो, 2021मा लगभग 2600को रेट हो नि त। 2600 नै चाहिँ नपुग्ला, तर एडजस्टेडमा चाहिँ अल टाइम हाई ब्रेक गर्न पनि सक्ला। एडजस्टेड भनेको चाहिँ लगभग 1900 पर्न आउँछ, यसको नजिक नजिक पुग्यो भने पनि त्यो ठुलो कुरा हो है। र बिस्तारै चाहिँ बजार जुर्मुराउँदैछ। तपाईँले प्याटर्नहरू स्टडी गर्नुहुन्छ भने यसको लागि चाहिँ यहाँ एउटा बार प्याटर्न स्टडी गरौँ होइन। यहाँदेखि यहाँसम्म जुन प्याटर्नहरू छ नि लगभग लगभग सिमिलर प्याटर्नहरू यहाँ बन्न लागेको देख्न सक्नुहुन्छ होइन। भनेपछि बजारको एउटा ठुलो र्याली आउन सक्छ र यसले चाहिँ यो एडजस्टेड प्राइसको नजिक बजारलाई पुर्याउन सक्छ। सिएलआईको एनालिसिस माग्नु भएको छ। सिएलआई बढिराखेको छ, चरम बियरिसमा आएको आइपिओ आएको कम्पनी हो होइन। एकचोटि त 288सम्म पनि पुगेको थियो 2023 ताका, 2 वर्ष अगाडि। त्यसपछि बजार बिस्तारै आफ्नो र्याली समाउँदै एउटा र्याली दुईवटा र्याली दिएछ। अहिले त अब बुल अलिकति सफ्ट भएको छ, तर यसको ब्रेकआउटले चाहिँ अब अहिले यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै अर्को एउटा स्ट्रङ र्यालीको तपाईँले नोटिस देख्नुहुनेछ यो बुलमा होइन। अरू आगामी बुलसम्मको लागि टार्गेट गर्ने हो भने अझै पनि यो प्याटर्नको ब्रेकआउट महत्त्वपूर्ण हुनसक्छ भने यो लोवरतिरको ब्रेकआउटले चाहिँ तपाईँलाई एउटा सेलिङ सिग्नल चाहिँ दिन सक्छ है। एकेजेसिएल 225को बाई छ, के स्टप लस गर्नुपर्ने हो भन्नुभएको छ। के छ एकेजेसिएलको अब राम्रो बढेर घट्या छ होइन, त्यही भएर स्टप लस गर्न चाहिँ तपाईँले बजारले यो 190लाई प्रोटेक्ट गरुन्जेल चाहिँ अहिले डराइहाल्नु पर्ने स्थिति देखिँदैन। बजारले चाहिँ यो एउटा रेसिस्टेन्स पनि बनाइरहेछ। यो दुइटैको बिचमा केही पनि नगर्नु, कि त यो जोनतिर किनेर यो जोनतिर बेच्ने प्रयास गर्नु, कि त केही पनि नगर्नु, कि अप्पर ब्रेकआउट सँगसँगै किता थप्नु, कि त लोवर ब्रेकआउट सँगसँगै बेच्नु। यसमा अलिकति हाई मार्जिनसँग तपाईँले खेल्न चाहिँ जरुरी छ। अहिले 210 छ, 190 पनि अब धेरै नै मुनि हो, झन्डै 10% मुनि हो होइन। यो कुन स्टकको क्यास डिभिडेन्ड ब्याङ्कमा क्रेडिट भएको भनेर थाहा पाउने कसरी? पैसा चाहिँ आएको हुन्छ तर कुन चाहिँ स्टकको कति पर्सेन्ट डिभिडेन्ड हो थाहा हुँदैन भन्नुभएको छ। धेरै जस्तो केसेसमा चाहिँ त्यहाँ लेख्या हुन्छ है, त्यो रिमार्क्समा चाहिँ लेख्या हुन्छ, तपाईँले त्यो हेर्नु भएन होला। अनि अर्को कुरा, तपाईँले होल्डिङ गरेको स्टक त तपाईँलाई थाहा हुन्छ, कुनले कति डिभिडेन्ड घोषणा गरेको त्यो पनि थाहा हुन्छ होइन। भनेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त, त्यसलाई सार्वजनिक मिडियाहरूमा अपटुडेट रहनु पर्यो। क्यापिटल मार्केटको वेबसाइटहरू पनि तपाईँले होल्डिङ गरे मेजर कम्पनीहरूको हेर्नु पर्यो है त। त्यही नै हो तरिका, अरू छैन। हस् त आजको लागि यो भिडियो यति नै। 131औँ भिडियोमा जति पनि यहाँहरूले अब तल कमेन्ट गर्नुहुन्छ त्यसको जवाफ लिएर 132औँ श्रृङ्खलामा आउनेछु। धन्यवाद।